देखाउनु होइन, ठिक छ नि त।
ल त्यो अब काई साहेबलाई भोट दिनुपर्छ है, काई साहेबलाई, काई साहेब उठ्नु भएको छ, ल भोट दिनु पर्यो सबैले। तयार हुनु अब, तयार हुनु पर्यो, काई साहेब उठ्नु भएको छ भोटमा।
ओहो काका नमस्कार।
नमस्कार नमस्कार।
ल बधाई छ। अब भोट हाल्ने दिन पनि आएको रे।
भोट हाल्ने त हो, काई उठाउनु भएको छ, केरामा हाल्ने,
काजी बुढालाई अब के गर्नु केरामा ठ्याक्कै केरामा भोट हाल्ल जिताउने हो।
हाल्ने भोट जिताउने,
हजुर, अनि पैसा त त्यसमा माग्नु पर्यो नि।
माग्ने गाह्रो किन छोड्ने, पैसा त माग्नु त पऱ्यो, चाहियो चाहियो।
अब आफ्नो यता खर्च पानी चल्न छोडो। त्यहाँ अब पहिला त्यहाँ अब जाऊँ।
जाऊ जाऊ, केरामा केरामा
ल हजुर है, केरामा भोट हालौँ है, केरामा भोट हालौँ। ल हाम्रो काजी साहबलाई अत्यधिक बहुमतले विजय गराउँ है त।
भोट दिनु पर्यो।
ल हजुर, ल हस् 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 हस्। ल आउनुहोस् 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 आउनुहोस्। हल्ला गर्नुहुन्न फेरि अर्का मुरलीधर काकाले थाहा पाउनु न फेरि यता नउता।
भयो नि त।
ल हो इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, अङ्गुरमा भोट दिनुहोला। चुनाव आइसकेको छ, जेठ 31 गते चुनाव हो। अब मान्छे हेरेर चाहिँ नि तपाईँले भोट दिनुहोला। रिस्पत दिने मान्छेलाई भोट नदिनु होला, अलि राम्रो राम्रो मान्छेलाई भोट दिनु होला। मेरो पनि चुनाव चिन्ह चाहिँ नि गर्नु पर्यो, अङ्गुर छ हेर्नुहोस्, भोट दिनु होला है, भोट दिनु होला, भोट दिनुपर्छ। अलि गतिलो मान्छे चुनेर भोट दिनु होला।
देख्यो भने बुढाले फेरि गाली गर्छन्।
ल ल हो दाजु ल। ओहो, यिनी को हुन्? यो बखत मडी त होइन, बखत मडी जेठाभाइ कहाँ भागे यिनी? यिनी कस्ता चाहिँ बदमास रहेछन् त, यिनी के गर्छन् त यिनी यस्तो? यो त मलाई त बर्बाद पारे यस्तै हो नि त चाहिँ, मलाई त बर्बाद पारिदिए। यो काजी साहबले चाहिँ किने त नि के हो मान्छेभरि सबै, के मलाई यस्तो बर्बाद पारिदियो त? यस्तो भएपछि नि कामै लाग्ने हो त। यो मैले पनि अनि खेतबारी बेचेर भए नि म पनि लड्छु, मैले पनि गर्नु पर्ला, केही न केही त गर्नै पऱ्यो नि त। यतिका चाहिँ बर्बाद हुने भइयो त, खै त।
हजुर ड्याडी।
अहिलेको चुनाव जसरी भए पनि हामीले ल जित्नै पर्छ।
हुन्छ ड्याडी, के गर्नु पर्यो?
यो पेस्तो लौ अनि यो जनतालाई पैसा बाँटेर छल कपट गरेर जसरी भए पनि जित्नुपर्छ हामीले।
ल्याउनुहोस्। ड्याडी तपाईँले चिन्ता नगर्नुहोस्, म गर्छु, जसरी भए पनि मैले यो चुनाव जित्छु। तर ड्याडी, मुरलीधर काका पनि त एक्लै छन् अहिले, उनीसँग केही सपोर्ट छैन। अब मौका छ,
हामीले त किनिसक्यौँ नि,
यो मौकाको फाइदा म उठाउँछु ड्याडी, तपाईँले टेन्सन नगर्नुहोस्।
जसरी भए पनि।
तर के गर्नुपर्छ भन्नुहोस्? मैले पेस्तोल देखाएर हुन्छ कि दिमाग लडाएर हुन्छ कि मैले यो चुनावमा मैले एक्सन गर्छु, एक्सन मैले लिन्छु ड्याडी।
ल ठिक छ।
तर काजीको छोरो यस्तो छैन, यति हिम्मतदार छ कि यो चुनाव सब मैले जित्छु। तर ड्याडी तपाईँले चिन्ता नगर्नुहोस्, अब यो चुनाव कसरी जितिन्छ पनि केही थाहा छैन।
अब चाहिँ मुरलीधरलाई हराउनै पर्यो।
त्यो मुरेली काका त एक्लै छ, त्यो मुरेली काकाको केही पनि छैन। ल ड्याडी।
ल जाऊ।
बिस्कुट खान पाइन्छ।
अब चुनावमा भोट दिनु जान लागेको हेर, अब जाने बिस्कुट त खलास नि, के गर्नु त, खलास अब पक्क यहाँ चुनावमा जान लागेको छौँ, चुनावमा
कहिले खाने त? बिस्कुट खान कहिले पाइन्छ?
पाइन्छ पाइन्छ पाइन्छ।
ओहो, के समस्या पर्यो यस्तो चाहिँ अब यो बखत मणि र चाहिँ यो जेठाबा त अर्को पार्टीमा पो गएछन् त, मलाई राजी हुन्छ भनेको थिएँ पहिल्यै, यो त धेरै अप्ठ्यारो पो पर्यो। अब के गर्ने हो त, चिन्ता लाग्यो जस्तो भयो। अब के उपाय छ त? अब यहाँ तल्ला कान्छालाई बोलाउनु भए भए हुन्थ्यो, तिनलाई बोलाएर सरसल्लाह गर्नु पर्यो थियो, सरसल्लाह गर्नु पर्यो र यहाँ पनि खासै मान्छे हुनुहुन्छ, चिनाजानी छ, गाउँमा पनि धेरैजनासित मिलजुल छ, त्यही गर्नु पर्यो र। अब ओहो नमस्कार नमस्कार, ल बस्नुहोस् है, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
नमस्ते हजुर, नमस्कार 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 हजुर।
मैले त तपाईँलाई खोजिराखेको थिएँ यति बेला त।
अब के गर्ने, अब यहाँ मुरलीधर
मुरलीधर पनि अब चाहिँ यो भक्तपुर र मुरलीधर त अर्को पार्टीमा अब गइछन् त हेर्नुहोस्।
अर्को पार्टीमा गएछन् हेर्नुहोस्, यिनले अहिले पैसा सैसा खाना पाएछन् के हो।
अब पैसा दिएर, यो पैसा दिएर चुनाव जित्ने त यो त विकास त हुँदै हुन्न त, के गर्नु त्यो विकास हुन्छ त खै।
हजुर, अनि पैसा दिएरहरू गरेछन् तपाईँ पनि अब।
यो गोलीको भरमा र यो पैसाको भरमा त विकास होला भने त यो त दादागिरी मात्रै भयो हेर्नु।
हजुर,
यो त्यसरी पनि त्यो यो विकास हुन्छ कहीँ?
अब तपाईँ पनि राम्रै मान्छे, अब
तपाईँले चाहिँ जताकतै गएर सम्झाउनु पऱ्यो मान्छेलाई।
यताउता। हजुर
यो गोलीको भरमा र तपाईँ चाहिँ यो पैसा बाँडेर त चाहिँ हाम्रो विकास त हुने, उनीहरूले सबै खाने हुने हेर्नुहोस्।
हजुर, सब अब बन्दुकको भरमा जाने, अब पैसा बाँड्ने घरमा गएछन्।
अलिकन कोही विकासको लागि पैसा सैसा आउँछ, बजेट आउँछ, यिनीहरूले सबै खाइदिन्छन् हेर्नुहोस्।
हजुर, सबै खाइदिन्छन्।
यस्तो गोली चलाउने मान्छे र त्यस्तो बदमास मान्छेलाई पनि टिकट भोट दिएर हुन्छ?
लाएर यिनीतिर लाएर भएन, होइन भोट दिएर भएन। अब हामी पनि अब मैले पनि यताउता चिनेको छु।
जनतालाई सबैलाई चाहिँ सम्झाउन पऱ्यो हेर्नुहोस्। यो गोलीगट्टा भरि हेर्ने मान्छेलाई त भएन नि त्यो हेर्नुहोस्।
हजुर हजुर हजुर, भएन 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 भएन, यस्ताले दिएर के गर्ने?
यो सोझा साझा जनतालाई हेर्नुहोस्, यो भरममा पारेर भएर पैसा बाँडेर जाने सम्पत्ति होला रे तिनको, त्यो सम्पत्ति मात्रै बाँडेर पनि जाने जितेर जाने सबै उनीलाई पछि त सबै उनीहरूले खान्छन् नि त।
हजुर, हम त यिनले फसाउने भए फसाए। हजुर होला, हजुर हजुर, सबै उनीहरूले खान्छन्।
गोतिलो युवा चुनेर इज्जतदार राम्रो मान्छे, गरिब जनताको सेवा गर्ने त्यस्तो मान्छे पो हामीलाई चाहिन्छ।
हजुर हजुर, सेवा गर्ने खाना चाहिएको छ।
यो गोलीगट्टा लिएर
यस्तो गोली गट्टाले पनि जबरजस्ती गर्ने, त्यस्तालाई भोट दिएर काम लाइन,
त्यस्तालाई पनि भोट दिएर काम लाग्ला? ल यो हामीले सबैलाई सम्झाउँ,
सम्झाउन पर्यो। अब म पनि यताउता गाउँतिर हिँडेर सबैलाई सम्झाउँछु, तपाईँ राम्रो मान्छे उठ्नु भएको छ, अब यो गोलीगट्टा हिँड्ने पैसा बाँड्नेलाई दिनु भएन, यिनले फसाउन लाग्यो हेर्नुहोस्, हामी फस्न भएन।
सम्झाउनुहोस्। हामी त सोझा साझा मान्छे पर्ने हेर्नुहोस्,
जनतालाई पनि गाउँघरमा सम्झाउन पर्यो।
सम्झाउनु पर्यो।
तिनलाई यस्तो हो, यिनी त यस्ता मध्येका हुन्,
यिनले त यस्तो पो देखाउँछन् त हेर्नुहोस्, यस्तो गराउँछन् हेर्नुहोस्।
यस्तो गराउँछन्, अब जसरी भए जित्न पर्यो भन्छन्, तैँले भोट हाल्नै पर्छ भन्छन्।
यहाँ त सोझा साझा जनतालाई यस्तो गरिदिएर पनि होला कहीँ? यिनले जित्ने भएनन् हेर्नुहोस्, जित्ने त भएन नि, यिनले हार्ने भयो।
अब यिनले जित्दैनन्, यिनले हार्छन्। अब यस्ता अब यिनले हार्ने भए, किनभने अब यस्तो गरेर जित्यो त मान्छे त्यही डराइहाल्छन् नि।
किन भन्नु यस्तो गरिदिएको सोझा मान्छे त त्यसै डराउँछन् गल, त्यसै डराउँछन् गल।
यिनीहरूलाई अब हजुर जति गर्छन् गर्छन् भोट चाहिँ।
पैसा खर्च गर्न दिनुहोस्, जति गर्छन् गर्छन् खर्च, हामीलाई एक पैसा खर्च नगरौँला हेर्नुहोस्,
हजुर, हाम्रो अब एक पैसा खर्च नगरौँला।
नगर्ने जनताले हामीलाई भोट दिन्छन्, अङ्गुर सिल्ला अगर भोट त दिन्छन् हामीलाई त, पैसा मात्रै खर्च गरौँ।
अब यिनलाई भोट जनताले हामीलाई दिन्छन्, यिनले पैसा खर्च गर्ने मात्रै, यिनले पैसा खर्च गर्ने मात्रै गरिरहन्। अब यिनलाई त्यसै डराइहाल्छन्, त्यसै डराइहाल्छन्।
गोलीले त मान्छे त त्यसै डराउँछ हेर्नु, त्यसै डराउँछ। विकास भएको आउने पैसाहरू सबै खान्छन्, यस्तालाई पनि पैसा दिलान् कसैले?
ल हुन्छ, ल ल ल ल ल, फेरि भेटौँ ल।
ल है, ल फेरि भेटौँला है, अब फेरि भरेतिर भेटौँला है।
अब टेन्सन कति नगर्नु होला, हामीले पक्का जित्छ, दिने होइन, हामीले पक्का जित्छौँ।
पैसा कसैलाई दिने होइन, पैसा कसैलाई दिने होइन हेर्नु, पक्का जित्छ।
ल।
ए बखते कहाँ छस्? चुनाव आयो, के हो काम गर्ने?
अब चुनाव आयो त अब केरामा भोट दिने ड्याम टु ड्याम।
तिमीले त्यहाँ मेसेज गर्नु पऱ्यो छिटो।
यहाँ चोड कुरा मुरलीधर काका त हामी त रिसाएन अरे। उहाँ माइला यस्तो कुरा गरेर जान्न पऱ्यो तिनीहरूलाई, त्यहाँ काजीले जान्न पऱ्यो, काजीले जान्न पऱ्यो, त्यो फकाएर पैसा बाँडेर जान्न पऱ्यो, यस्तो यस्तो गरेर राख्न भनेर भन्दै थिए।
भन्दै थिएँ पैसा चाहियो त गाडी बिना पैसा कसले गर्छ त?
त्यही त, बिना पैसा त हामीले के खाने र?
के खाने गर्नु पर्यो, गर्ने पर्छ, हामी खान्छौँ खान्छौँ, हामी
उनीहरू चुनाव जितेर ठुला नेता बन्छन्, पैसा त त्यही त। अब जान्न पऱ्यो, मैले त अर्कै रणनीति गर्छु
गर्ने गर्नु त पऱ्यो।
हामी होइन, पैसा काम तिनी दुइटामा लडाइदिने। हामीलाई के मतलब चुनाव जित्ने एउटा चाहिने कुरा के हामीलाई जितेपछि गएपछि हामीलाई के हेर्ने होला होइन?
के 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 केही
चुनाव जितेपछि हामीलाई उति परे ओहो हजुर मलाई चिन्दैन भन्छन् हो कि नभन्छ?
भन्छ।
जाम यिनीहरू दुइटामा लडाइदिन पर्यो। अब ल आउनु जाऊँ जाऊँ।
ल केही छ
काजी कहाँ गएर चाहिँ नभए के गरौँ त, उसलाई यस्तो बनेछ भन्ने, उसलाई उस्तो भनिदिन्छ, दुइटाको लडाइँ पारिदिउँ कि हामीलाई के मतलब होइन?
भन्ने भन्ने हुन्छ त, त्यो हुने हो, त्यो के हुन्छ भन्नु केही छैन।
हामीलाई के दुइटाको लडाइँ पारिदिउँ कि तपाईँलाई काजी साहब हेर्नुहोस् मुरलीधरले यस्तो भनेका छन् उस्तो भनेका छन् भनेर लगाइदिउँ।
भए हुन्छ, पारिदिने बस भनेर लगाइदिउँ,
त्यहाँदेखि फेरि मुरलीधरसिंह गएपछि ओहो मुरलीधर काका तपाईँलाई त तिनी काजीले यस्तो भनेका छन् उस्तो भनेका छन् भनेर लगाइदिउँ, दुइटाको लडाइँ भने हामीले पैसा छ भने
बनाएर लगाइदिउँ, चाहियो भएको अरू केही पनि छैन। ल
केही हो कि यो नेतालाई तौलाउने भनेको चुनावको बेला नेतालाई तौलाउनु मात्र आउँछ,
हो, त्यही हो,
हो
जहिले जनताले दुःख पाउने।
दुःख पाउने दुःख दुःख हुने।
ओ काका नमस्ते नमस्ते।
नमस्ते,
नमस्ते नमस्ते, के छ? सब ठिकठाक छ नि?
हजुर एकदम सबै ठिक छ कि?
ठिकठाक
आउनुहोस् त। मलाई चाहिँ एउटा कुराले साह्रै दुःख दियो, के भन्नु, तपाईँको मुरलीधर काका छन् नि, तिनले त तपाईँलाई त बहुत गाली गरिराख्नु हेर्नुहोस्।
भन, के हो के हो? किन किन किन?
ए तपाईँको काजीलाई भोट दिनुहुन्न कसैले?
ए जित्न लायो भनेर होला, सब मान्छे लग्यो भनेर होला नि।
उनले त खै के मैले त होइन, मलाई त त्यो त तिनले गाली गरेको त मलाई त पेट दुखो हेर्नुहोस्, यो मुटु पोलो, म त बसिटिक्नु भयो।
त्यसलाई त जेल पनि हाल्नुपर्छ। तिमीहरू चाहिँ सतर्क भएर बस्नु है।
सतर्क छ मान्छे, सतर्क छ।
ए के अरे हुन त कसैलाई नभन्नु होला, हुन त भित्ता कान कान हुन्छन् हेर्नुहोस्, भित्ता कान कान हुन्छन्, भित्ताले नि सुन्छ हेर्नुहोस्।
हेर छोरा, छोड्ने होइन, कसैलाई छोड्ने होइन, त्यसलाई चाहिँ
त्यसलाई त छोडिन्न। अनि के भयो?
सुन्नु न सुन्नु सानो काजी टाढा, हुन त भित्ता कान कान हुन्छन्, कसैलाई नभन्नु।
जनताको काम गर्ने हो।
त्यहाँदेखि के भयो भन्दाखेरिमा तपाईँको ए त्यहाँ नपरो काजीलाई भोट दिने, काजीलाई म त ठिक लाग्थ्यो। यो काजीलाई जान पऱ्यो, कहिले पैसा बाँड्छ, कहिले चाहिँ पेस्तोल देखाएर जनतालाई जान गर्ने, यस काजीलाई म छोड्दिनँ भनेर पुरा चाहिँ तपाईँको आक्रामक वाहन
अब त्यो मुरलीधर, अब हेर्नुहोस् त्यो मुरलीधरको के हाल हुन्छ।
भइहाल्छ त, अब के गर्ने
त्यही त मलाई त हेर्नुहोस् साथीपिती मन परेर उहाँ काका र नभएर।
यता सुन सुन, अनि त्यो मुरलीधरले के भन्दै थियो?
हजुर हजुर मुरलीधरले त त्यही भने काजीलाई चाहिँ नपऱ्यो यो गाउँबाट अब निकाला गर्नुपर्छ भने म त के कुरा पिर परेर तपाईँ भन्न
काजी होइन, त्यही मुरलीधरलाई निकाल्नुपर्छ।
हेर
अवश्य पनि तपाईँको
हेर, यो पार्टीको कुरा त यस्तै यस्तै हुन्छ होइन?
हाम्रो जित त सुनिश्चित छ। अब हामीले माला
काजीको सवाल त काजीको सवाल। हेर बखते माइलो छोड्नुहुन्न र
हुन्न हुन्न छोड्नुहुन्न।
छोड्नु,
जनतालाई पनि बुझाउनु पर्छ।
त्यही त मैले त अरूभन्दा पनि तपाईँको
कसले काम गर्छ भन्ने कुरो त जनतालाई पनि तपाईँहरूले बुझाउनु पर्यो नि।
ल ठिक
ठिक छ, जाऊ तिमी।
ल हुन्छ हामी लाग्छौँ। ल हुन्छ हुन्छ ल हस् सतर्क हुन्छ, पिरै नगर्नुहोस् न।
सतर्क हुनु है।
ल ल
हाम्रो जित सुनिश्चित छ। हामीले त अब माला लगाएर टिका लगाएर हिँड्न मात्रै बाँकी छ।
ल ल ल,
सुन, तिमीले गर्नुपर्ने काम गर, तिम्रोलाई के गर्नुपर्छ
आइपरेको हामी छौँ।
हजुर ल पैसा हजुर यसो सकिएको थियो के अरे।
ल ल ल हुन्छ, अहिले आउँछु म।
तिमीलाई मैले भोलि चेक दिइहाल्छु।
ल ल अब यता पनि कुरा लगाइदियो, दुईटाको टक्कर मजा।
बचाउनु पऱ्यो नि, बचाउने हामीले के ल त्यस्तो गरेर काम।
यति नगरी हुन्न कि। ओ नमस्ते नमस्ते नमस्ते, के छ हाल खबर?
सब ठिक छ, हामी यतैतिर जान लाग्छौँ।
तपाईँ त के हो मैले भए त्यो फेरि उहाँ मुरलीधर काकासँग जानु भन्ने सुन्थेँ।
अब के गर्ने हो,
ठिकै छ ठिकै छ, जता गए पैसा पानी हामीलाई के हो।
पैसा
ल जाम जाम आउनुहोस् आउनुहोस्।
बाबु, त्यो मुरलीधरले हामीलाई त अनेक ताल गरेर जेल हाल्छु भनेर जित्छु भनेर गर्न थालेछ।
हजुर ड्याडी। अनि के गरे त्यो मुरलीधरले भन्नुहोस्,
त्यसलाई के गर्नुपर्छ?
त्यसलाई के गर्नु पर्यो?
त्यसलाई लगेर खोरमा हाल्नु पर्यो। हामीले जसरी भए पनि चुनाव जित्नु पर्यो।
हामी यस्तो काजीसँग त्यसले यस्ता कुरा गर्ने,
काजीको बदनाम गर्न थाल्यो।
तर अब त्यो मुरलीधरलाई किसी हालतमा पनि छोड्नेवाला छैन मैले। तर यो चुनावको बारेमा मात्र होइन, त्यसले हामीलाई अरू बेला पनि धम्की दिँदै आइरहेको छ।
फेरि तुरन्तै तुरन्तै जाउँ, हिँड।
अब यस्ता धम्की दिनेलाई मैले छोड्नेवाला छैन।
यस्ता धम्की सम्कीले हामी डर्नु हुँदैन, जाउँ। यो मुरलीधरलाई बाबु खै पेस्तोलले त्यो मुरलीधरले हामीलाई जिस्काउने, आचु खाए बाचु खाए झुसे बारुलो, त्यसलाई त पुरै सिद्ध्याइदिन्छु मैले त।
हजुर ड्याडी, लौनुहोस् त्यसलाई त अब त्यसलाई नछोड्नुहोस् ड्याडी, जानुहोस्, त्यसलाई उडाउनुहोस्।
त्यसको त मैले अब नुन पिठो पनि राख्दिनँ। अब हेर, त्यसको त मैले नुन पिठो पनि नराख्ने भए।
तर ड्याडी तपाईँले त्यसलाई जानुहोस् जानुहोस्, परेको म बेर्छु, के गर्नुपर्छ जानुहोस्, तर त्यसलाई उडाइदिनुहोस्।
के मैले त जे गरेर पनि हुन्छ त्यसलाई त सिध्याउनु। मुरलीधर कहाँ छौ तिमी? बाहिर आऊ।
यो
खुब धम्का छौ मलाई, खुब गाली गरेको छौ।
के भएको छ तिमीलाई?
त्यो चुनावमा के गर्ने मन छ?
त्यो के गरेको यो यस्तो यो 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 गलीमा लिएर के हो यो यस्तो यो
अवश्य के गरेको यो तिमी?
यो के हो, के हो, के हो? साँच्चै भन्दा हो,
यहाँ सुन्नुहोस्,
जनतालाई भन्नु परेको हो यो।
साँच्चै भन्दा हो।
यता सुन्नुहोस्,
यो यो चुनाव त मैले जसरी पनि जित्नुपर्छ।
यस्तो पनि हुन्छ खै? यो जनताले के
तपाईँले
कि तिमीले छोडा कि भने
भन्छ यस्तो लिएर हिँड्दा? यस्तो यो लिएर हिँड्दाखेरि जनताले के भन्छ?
के भन्छ?
छैन अक्कल केही, दिमागमा भुसा भरिरहेको छ।
के यो के हो यो? बर्रेछ भुसा, भुसा त यहीँ बर्रेछ।
गाउँ गाउँमा जनतालाई सोध त के भन्छन्?
यता सुन्नुहोस् मुरली,
के भन्छन् सब जनता? ए मुरलीधर, यो किन हो मेरो बेइज्जती गरेर हिँडेको?
तिम्रो बेइज्जती मैले कहाँ गरेको छु त?
यता सुन्नुहोस् काका, सुन्नुहोस् काका,
अरे मुसु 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 त हाँस्दै हाँस्दै दम्काएको मलाई।
होइन, मैले त बेइज्जती गरेको छैन।
अनि कसले गरे?
तिम्रा चेलाहरू होलान्, तिमीलाई चाहिँ यो कुरा यताका कुरा उता, उताका कुरा उता पैसा खुवाएका हौला।
त्यो पैसा किन खुवाउँला मैले? मैले त आफ्नो सलत्र भोट माग्दै हजुर मलाई भोट दिनुहोस् भन्दै हिँडेको छु।
पैसा र चाहिँ तिमीले सोलत्र भोट माग्थ्यो नि, यिनी हतियार लिएर हिँड्दा हो त।
खै हतियार
काका काका सुन्नुहोस्, सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस् काका,
यहीँ छँदैन नि हतियार चाहिँ नि।
यिनी।
सुन्नुहोस् एक मिनट काका, सुन्नुहोस् काका, सुन्नुहोस्, एउटा मजबुरी हुन्छ हेर्नुहोस्।
पैसा खुवाएर पनि, त्यो पैसा खुवाएर जितेर पनि तपाईँ जनताको सेवा गर्नुहुन्छ?
तर के छ भन्दाखेरि हामी पार्टीमा यसरी झगडा गरेर आउँदैन, आफ्नो दिमागले लड्नुपर्छ, आफ्नो नैतिकता देखाउनुपर्छ, जनताहरूमाथि कसरी सक्षम हुने भनेर। अनि यो लडेर रिसिभी गरेर हुनेवाला केही पनि छैन हेर्नुहोस्।
त्यो त थिएन, हेर त्यो त थिएन।
तर तपाईँको कुराले गर्दा मात्रै हो यस्तो हुन परेको, तपाईँको एउटा धम्की अनि कुराले गर्दाखेरि हामी यसरी अगाडि बढ्न परेको।
तर होइन होइन होइन, तिमीहरूले त चाहिँ
तपाईँले
होइन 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 होइन, तिमीले पनि पैसा त्यो बखतेलाई पैसा बाँट्यौ रे।
गोली र खोपी लिएर हिँडेका छौ। अब जे जे गर्ने गर, तिमीहरूले हार्यो,
माइला बाबालाई पैसा बाँट्यौ रे।
तिमीले कि तिमीले
यो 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 त भएन।
यो हुँदै भएन, यो भएन, यो
होइन। हजुर नमस्कार, के हो, के भयो? यो होइन, मुरलीधरले मेरो बदनाम गर्दै हिँडे।
कसले के गर्यो लगाउनु?
गाउँलेले भन्यो, गाउँलेले।
तिमीहरूले
गाउँले भन्दैमा चाहिँ तिमीले यत्तिका नेताले चाहिँ त्यसै चाहिँ हल्लामा चल्यो।
कहाँ चलौँला, त्यही भएर त यहाँ
कसले पैसा बाँड्यो, कसले पैसा बाँड्यो,
पैसा बाँड्यो, देऊ पैसा
पैसा त
बाँड्नेवाला त यहाँ आउनु रहेछ क्या?
होइन, मैले एक रुपियाँ पनि कसै उहाँ सोध्नुहोस् उहाँहरूलाई, एक रुपियाँ पनि बाँडेको छैन।
कसले भन्छ त? कसैले पनि भन्दैन।
भन्दिनँ।
किन पैसा
खाएपछि किन
हामीले किन बाँड्ने? हामी त चलत्र भोट दिनुहोस् भन्दै हिँडेका छौँ, केरा चिन्हमा भोट दिनुहोस् भन्दै हिँडेका छौँ।
कसले भन्यो? तपाईँलाई कसले
हो, त्यही भएर पो तपाईँले हतियार लिएर हिँड्नुहोस्।
खै हतियार?
खै यो त यति बेला देखाएको थाहा छैन।
खै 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 हतियार?
झगडा गर्ने होइन, भयो, ठिकै छ, ठिकै छ, अब मिलेर जाने, अब ठिकै छ, अब के गर्ने होइन, ठिकै छ।
यता सुन, यस्ता झिँगा मसिना कुराहरू नगर्नुहोस्।
होइन होइन, यो त हुँदै हुँदैन, यो त हुँदै हुँदैन।
तपाईँ यता आउनुहोस्।
यो म यता के लाउने?
सुन्नुहोस्, यो पार्टीको कुरा हो।
टाउको फुटो, टाउको फुटो।
अब यस्ता जनताहरूलाई हाम्रो कारणले गर्दा यी जनताहरूलाई
छोड छोड, यसलाई छोड, उहाँ औषधि गर्न जानु पर्यो, उसलाई औषधि गर्न जानु पर्यो, जाऊ।
ल ल ल ल, हिँड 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 हिँड।
जाऊ, औषधि गर्न जानु, चोट लाग्छ।
जित हार त भइरहन्छ।
कुरा लाउनेले कुरा लायो, तपाईँ र हामी लड्ने होइन। सकेसम्म नि हामी जसरी भए पनि मिलेर जानुपर्छ। यो लगाउने कुरा लगाउने मान्छे
होइन, तपाईँले त कुराले ठिक्क पार्नुभयो।
यो बखते
के हो यस्तो यो?
खै यो अघि चोट लाग्यो नि, हामी लड्दाखेरि चोट लाग्यो यसलाई।
होइन, तपाईँ चाहिँ यस्तो मेयरमा उठेको मान्छे अलिक ज्ञानी हुन
अब सुन्नुहोस्, जे जति भए पनि हामीले उपचार गर्नुपर्छ।
एकचोटि मेरो कुरा राम्रोसँग सुन्नुहोस्। हेर्नुहोस्, म के भन्छु भन्दा आज मैले तपाईँहरूलाई सँग म माफी माग्छु। हेर्नुहोस्, तपाईँहरूलाई वास्तवमा तपाईँले तपाईँलाई पनि गाली गर्नु भएन होइन, उहाँले उहाँलाई पनि गाली गर्नु भएन। मैले तपाईँहरूलाई लडाउँछु भन्दाखेरि म आज अरूलाई खाल्टा हाल्छु भन्दा म आजै आफै खाल्टा परेँ हजुर। तपाईँहरू अब झगडा नगर्नुहोस्। हो, मेरै गल्ती गरौँ, मैले ठुलो गल्ती गरेँ हजुर। तपाईँहरूलाई उहाँले गाली गर्नुभएको छ, उहाँले उहाँलाई गाली गर्नुभएको छ भनेर मैले कुरा लगाइदिँदा आज मेरो टाउको फुटो हजुर।
यो खै
सुनै चोट लागेछ।
हजुर, मलाई ठुलो गल्ती भयो हजुर। अब तपाईँहरूले
अब तिमीले पनि कहीँ अब गल्ती नचाहिँदा कुरा गर्नु भएन।
होइन, मबाट गल्ती भयो हजुर, एकचोटिलाई माफ गरिदिनुहोस्। आफ्नो मताधिकार जनताले
चुनावमा त भोट कसलाई दिने हो, कसलाई दिने होइन, अन्त जनताले चुन्ने हो।
कुरो चाहिँ यस्तो छ,
मेरो एउटा कुरा हजुर, जनताले आफ्नो मताधिकार राम्रो सुरक्षासँग दिन पाउन्। तपाईँहरू यसरी गोलीगट्ठा त्यसपछि पैसा बाँडेर चुनाव लड्दिन। आफ्नो मताधिकार कसरी हुन्छ, राम्रो योग्य मान्छेलाई जनताले छानुन्, यही छ। जस्तै सबैले चाहिँ शान्ति सुरक्षाको हुन्, मेरो जस्तै यो हालत कसैको नहोस् र मैले जस्तै यस्तो व्यवहार पनि कसैले नगर्, दादागिरी गुन्डागर्दी यस्तो कहिले गर्ने हुँदैन हजुर। मैले ठुलो गल्ती गरेँ, मलाई माफ दिनु होला हजुर। तपाईँले पनि अब लडाइँ झगडा कहिले नगर्नु होला।
अब यसैको गल्ती हो त हामी बेकारमा लडेछौँ।
पार्टी पार्टीमा
तपाईँले कुरै नबुझेर
तपाईँले पनि त्यस्तै कुरा गर्दै
हतियार लिएर हिँडेको त कुरै नबुझेर।
ल आजबाट हामी
ल हुन्छ, तिमी उपचार गर है,
भोट मलाई दिनु होला है।
ल भोट तपाईँले मलाई, मैले तपाईँलाई।
मैले त म योग्य मान्छे छु, मलाई भोट दिनु पर्छ।
होइन, तपाईँले मलाई, मैले तपाईँलाई। ल ल ल
र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकले पनि यही गर्नुहोला, कसैले यस्तो नराम्रो काम नगर्नुहोला। आफ्नो मताधिकार राम्रोसँग सुरक्षाका साथ गरेर राख्नुहोला।
सबैजना मिलेर जाउला।
हजुर, मलाई माफ गरिदिनु।
ल माफ भयो, माफ भयो।
सबैले केरा चिन्हमा भोट दिनु होला।
हजुर,
सबैले केरा चिन्हमा भोट दिनु होला। ल
हुन्छ, हुन्छ हजुर, ल म लाग्छु।
अङ्गुरमा भोट दिनु होला है सबै। ल।